कोही वैदेशिक रोजगारीमा छन्। कि ल्यायो धन कि आयो बाकस, भरोसा छैन जीवनको, आशै आशको जीवन। खै राजस्वी नेताहरूले राष्ट्रलाई कता डोराउँदैछन्, बाटो बिरायो कि के हो? प्रजातान्त्रिक गणतन्त्र बालक हो कि राजस्वी नेताहरू बालक हुन्? ढुङ्गा माटो पहेँलो धातु इमान जे भेट्यो त्यही मुखमा हालिहाल्छन्। राज्यको मुरी बनाउँदा राष्ट्र प्रमुख पनि बालक हुन् कि कलाकार? हत्यारा, अपराधी, घुसखोरी, भ्रष्टाचारीहरू सबैलाई आफ्नो प्रिय सम्झन्छन्, उसकै सेवा गर्छन् अनि उसकै पछि पछि फुर्लुङ्ग फुर्लुङ्ग कुद्छन्। खै प्रजातान्त्रिक गणतन्त्रलाई बालक भनौँ या वृद्ध? आफू कुन बाटोमा हिँड्दैछु पत्तै हुँदैन। नैतिक हराएको छ, होस गुमाएका छन्। भरोसा छैन प्रजातान्त्रिक गणतन्त्रको। राजस्वी नेतागणहरूको पुर्खौली वासस्थान, पुर्खौली घर नक्खु प्रतीक्षामा सजिएको छ। स्वागत छ, स्वागत छ, प्रजातान्त्रिक राजस्वी नेतातन्त्र गणतन्त्रलाई स्वागत छ। पुर्खौली गढ नक्खुमा स्वागत छ, पुर्खौली गढ नक्खुमा स्वागत छ।
नमस्कार छ सबैमा मेरो, म हुँ सर्वानन्द सरस्वती। कतै कष्ट नहोस् भनी चढाउँछु बिन्ती त रामलाई। श्रद्धा भक्ति चढाउँछु म आज वृद्ध बामालाई। श्रद्धा भक्ति चढाउँछु म आज वृद्ध बामालाई। सबै वृद्ध बामाप्रति हार्दिक नमन। मैले आजको कविता मेरो आमा पनि बितेको यसै महिनाको 16 गते 24 गते तिथि पर्छ र मैले एउटा शोक काव्य तयार गरेकी छु। त्यसैभित्रको केही अंशहरू वाचन गरेर सुनाउन चाहन्छु। डढेलो सरी आरे घाट त यहाँ आज तन्केको किन, बसेर चुप्प पशुपते शोक अग्निको हेर्छौ शोक किन। भो भो नहो म शरीर चितामा अब म हेर्न सक्दिन, नगए लगाएका पोते साडी चोली आमा हरायौ किन। आमा हुन् धरती विषे गुरु सद्भावकी सञ्जीवनी, आमा हुन् रसभाव हृदयकी सरस कला मोहनी। जन्मान्तर कहाँ बिर्सन सकुला आमा बाह्रौँको दिन, पिटिए म तिम्रै बिस्तारामा जहाँ आमा हरायौ किन। नभुल्न सक्छु आमा र माटोलाई म छोडी आमा गयौ, श्रद्धा पुञ्ज सुदीर्घ भवमा रम्थ्यौ आमा खरानी भयौ। दुःख कष्टमा परी छोरी भनी लिन्थ्यौ पिर दिनदिन, नपाए आमा बिर्सिदिने बाटो नै आमा हरायौ किन। आँसु र पसिनाले निभाइरहन्थ्यौ आगो र पीडा जति, नसा मोह निस्वार्थ चेतले बनी संरक्षक र योद्धानी। थाके भन्न नपाइने समरमा खडा भयौ दिनदिन, थेग्दै थ्यौ दायित्व आफ्नै भनी सब आमा हरायौ किन। अर्काकै उपकार गरिनु सधैँ नै व्यर्थै झगडा त्यागी, भन्थ्यौ लडिनु वसुधा भई सत्य खातिर सत्कर्मका लागि। अति कष्ट खेप्न तयार भई सुसंस्कृति सिकायौ लिन, थ्यौ धीर बनेर सृष्टि गतिमा आमा हरायौ किन। कच्चा छ जनको शरीर संसारमा अति आमा भन्दथ्यौ, नाना दुःख कष्टले त जननी सबको आँता भर्दथ्यौ। उपर आमा आमा कहाँ खोजौ के गरौँ, कोसँग खुसी म मागौँ, आफ्नो भनी सोध्ने कोही भएन आमा कता लाग्यौ। अन्यायमा अमृत नि बसाउँदछ भन्थ्यौ ज्ञान दिन, दुःखमा ढुङ्गा पनि रसाउँदछ आमा हरायौ किन। पाकालयबद्ध ताल सुर सार्थ्यौ आमा सारे पनि, उब्जाई फलफुल अन्न बटुली भर्थ्यौ भकारी पनि। घुम ओढेर वर्षधरि झेल्दै भूमि लिप्थ्यौ हर दिन, रोपा र आफै गई गर्थ्यौ रोपाई आमा हरायौ किन। त्यो शिवपुरी बागजर चप्चुली शिखर रुँदानी, महादेव खोला सिन्धु किनारा म पुग्छु खै त जननी। काग कोइली र जुरेली नि रुँदैछन् सँगी बनिकन, पाताल रुन्छ शिवपुरी छ माथि आमा हरायौ किन। मौन छिन् किन जुनकिरी र छन्ती महादेव गङ्गानी, घर पश्चिमका छन् नागदेवी मौन छन् सिंहदेव पनि। कोइलीले नि आमा कोहो कोहो भनी बोलाउन छाडिन्, बत्ती बाल्न छोडिन् जुनकिरीले नि आमा हरायौ किन। बारीमा मकै फलफुल फलाउन कोदालो चलायौ, आलस्यको आहुतिमा पसिनाले गट्ट त्यही घुमायौ। आमा हुन् गुरु प्रज्ञानका म यही मान्दैछु मानुन्जन, स्वाछु तिम्रै आशिषले म अस्मिता आमा हरायौ किन। घर हो एउटा जीवन भन्थ्यौ बन्या छ हाडमासुले, छोडेर गयौ सुनेलो त्यो घर लेख्दैछु चिठी आँसुले। खोज्दामा आमा नपाउँदा धरामा मन रोयो हर दिन, छाया नै बन्यौ कता छ बास तिम्रो अल्प्यौ नि आमा किन। छाया नै बन्यौ कता छ बास तिम्रो अल्प्यौ नि आमा किन, अल्प्यौ नि आमा किन। धन्यवाद।
छाडेर सारा गृहको तगारा, त्यागेर गादी अधिराज्य सारा, संसार बुझ्ने सुविचार रोजी, धरती जगायो सुरज्ञान खोजी, माया बिजायो दरबारभित्र, छाड्यौ त्यसैले घरबार मित्र, सन्मार्गको ज्योति थपक्क बाल्यौ, खोजेर तत्त्व धरती उचाल्यौ। प्रज्ञा बिना बन्छ के, प्रज्ञा बिना बन्छ र के सुचित्र, हट्ला र केले धमिलो म भित्र, आऊ छरी ज्योति अमा हटाई, यो बुद्ध बाणी रतचेतलाई। गीता र गङ्गा जन बेच्न थाले, मूर्छा छ मान्छे धनको बेथाले, पूजा गरी मन्दिर धाउँदैछन्, पाठ पर्दा पछि घात बनाउँदैछन्। ए सिद्ध मैत्री जनका पुजारी, आभा सजाऊ मनले नहारी, आस्था जगाई भवमाझ आऊ, नेपाल आमा जनमा चिनाऊ। सज्ञानको नाश भयो धरामा, आभा हराए पछि कन्दरामा, हे ज्ञान बोधि जनमा अटाऊ, पीयूष वर्षा भवमा गराऊ, हे ज्ञान बोधि जनमा अटाऊ, पीयूष वर्षा भवमा गराऊ, पीयूष वर्षा भवमा गराऊ। हार्दिक।
बुवा लगायत साहित्य प्रेमी मनमोहनहरूमा एकमुष्ट नमन गर्दछु। म सिधै रचनातर्फ नै जानेछु। मेरो कविताको शीर्षक छ बाबाको सम्झना। मेरो आवाज सुनिसक्नु छ सबैजनाले? बाबाको सम्झना। यादहरू मनको भकारीभरि छन्, सम्झनाहरू हृदयभरि ताजै छन्, धेरै छन्, धेरै छन् बुवा हजुरको। तर अब आवाज आयो? अब सुनिएको छ? म सुरु गर्छु। हजुर, हस्। बाबाको सम्झना। यादहरू मनको भकारीभरि छन्, सम्झनाहरू हृदयभरि ताजै छन्, धेरै छन् बुवा हजुरको। तर आज सम्झेर नै के गर्न सकिन्छ र? हामी धेरै टाढा भएर, हराएर, बिलाएर, कहिले नउदाउने गरी अस्ताएर जानुभएको नि धेरै भइसक्यो। आफू मात्रै कहाँ जानु भएर? घर शून्य बनाएर उताको घर सजाउन आमालाई पहिले पठाएर जानुभयो। आमालाई पहिले पठाएर जानुभयो। आमा बाबाको मायाबाट वञ्चित हामी छोराछोरीहरू बाबा तपाईँलाई हृदयभरि सजाएर तपाईँका आदर्श र गुणलाई बोकेर बाँचिरहेछौँ। सबैले फोटो सजाएर बाबाको सञ्जालको भित्ता रङ्गाएका, श्रद्धाञ्जली दिएका अनि पितृ तर्पण गरेका फोटो देख्दा र हेर्दा म पनि बाबा सम्झन्छु। आज स्मृतिका ताजा बनाउँछु, आज स्मृतिमा ताजा बनाउँछु, तर मैले कहिले राखिनँ त्यो देखाउने भित्तामा तपाईँलाई र तपाईँ त मेरो जीवनको केन्द्र हो, मुटुमा टाँसेको छु मैले तपाईँलाई। एक दिन विशेष दिन पारेर सामाजिक सञ्जालमा राखेर हजुरलाई के काम देखाउनु र के माया गरौँ र? मन परेन मलाई त यी भित्तामा टाँस्न हजुरलाई, चाहे औँसी औँसी होस्, चाहे तिथि होस्, माया र सम्झना त मनभरि मुटुभरि छन्, हुनुपर्छ यो एक दिने माया, यो एक दिने माया देखावटी सम्झना चाहिन्न मलाई त। माया त सम्झना त हिजो, माया र सम्झना त हिजो नि थियो, आज नि छ, भोलि पनि हुनेछ, यो सधैँ हुने कुरा हो। यो आत्मा खरानी नहुन्जेलसम्म रहन्छ। हो बाबा, हजुरको वियोगमा भनौँ कि सम्झनामा भनौँ, आँसु बगाउन त मलाई पनि आउँछ। त्यही भएर भन्छु, सबै नेपाली छोराछोरीलाई मरेपछि देखाउन नाटक होइन, मरेपछि देखाउन नाटक होइन, बाँचुन्जेल सेवा गर्नुपर्छ आमा बुवालाई। हो, मरेपछि नाटक होइन, बाँचुन्जेल सेवा गर्नुपर्छ आमा बुवालाई। धन्यवाद।
लाई भगवान बनाउँछ मान्छे, पहिल्यै पछि पाप गर्दै आफूलाई भगवान बनाउँछ मान्छे, कुल्चिएर मानवता घर घरमा मन्दिर बनाउँछ मान्छे। पाप पुण्य सही गलत सबको ज्ञाता सम्झिएर आफूलाई लुकाएर गुण सारा दोष अरूकै टाउकोमा खनाउँछ मान्छे, पहिल्यै पछि पाप गर्दै आफूलाई भगवान बनाउँछ मान्छे। मुखमा राम राम देखावटी बगलीमा छुरा, मुखमा राम राम देखावटी बगलीमा छुरा, चुच्चो जोडी गर्दै हिँड्यो नाना थरी कुरा। चियो चर्चो अरूकै छ साँझ बिहान जतासुकै, चियो चर्चो अरूकै छ साँझ बिहान जतासुकै, यति गर्न पाएपछि ठान्छौ जीवन भयो पुरा। र अन्तमा एउटा, बिहानैदेखि बालुवाको भारी बोकेर आमा, बिहानैदेखि बालुवाको भारी बोकेर आमा, निदाउनै सक्दिनन् रातभरि खोकेर आमा, नदुखे झैँ छाती, नदुखे झैँ छाती छरिरहन्छिन् मलिन हाँसो, बिहानैदेखि बालुवाको भारी बोकेर आमा, निदाउनै सक्दिनन् रातभरि खोकेर आमा, नदुखे झैँ छाती छरिरहन्छिन् मलिन हाँसो, वेदनाको ज्वालामुखी दिल नै झोकेर आमा, वेदनाको ज्वालामुखी दिल नै झोकेर आमा। हस्, धन्यवाद।
80को उमेर घुम्दैछ सृष्टिको चक्र, आउँछ दिन सबैको घुमेर, आउँछ दिन सबैको घुमेर। ढल्क्यो उमेर पाइन सारा यो जिन्दगी गयो, खुट्टी पनि चल्न छोडे आँगन परदेश भयो। भइसके 12 छोरा अनि 13 नाति, तर पनि म बुढाको धोक्रो काँधै माथि, तर पनि म बुढाको धोक्रो काँधै माथि। गएछन् सुखका दिन ल्याउँदैछ दुःखले घेरेर, बाध्य छु सम्हाल्न मन यो झुटो संसारलाई हेरेर, यो झुटो संसारलाई हेरेर। छोरा छोरी छोरीहरू बिहा भई पराई घर गए, छोरा नाति सबैजना मुलानिया भए। कोहीका जागिर सहरमा कोही परदेश गए, बुढा बुढी बाबु आमा सबलाई घाँडो भए, बुढा बुढी बाबु आमा सबलाई घाँडो भए। घरले भन्दैछ जा जा आइज भन्दैछ वनले, लाग्दैछ उँधौली माया मान्दैन यो पापी मनले, मान्दैन यो पापी मनले। रगत मासु सुकी गयो रह्यो हाड छाला, दाँत पनि झरे सबै भित्र पसे गाला, कान पनि बैरा भए कमजोर भए आँखा, घर परिवार समाजले लाउन थाले पाखा, घर परिवार समाजले लाउन थाले पाखा। हात खुट्टी नचले पनि मुखले त खोज्छ नि आहारा, थाम्नलाई गाह्रो भो ज्यान चाहिने भो लट्ठीको सहारा, चाहिने भो लट्ठीको सहारा। सुखका दिन देख्न पाइन दुखी कर्महारा, बुढेसकालमा लट्ठी बाहेक छैन केही सहारा। बस्नु पर्यो बुढेसकालमा एक्लै रोई रोई, अन्त्यकालमा पानी दिने मान्छे छैन कोही, अन्त्यकालमा पानी दिने मान्छे छैन कोही। नबस परदेशमा सधैँ गाउँघर चटक्कै बिर्सेर, अब त आऊ बाबु घर यी वृद्ध बाआमा सम्झेर, यी वृद्ध बाआमा सम्झेर, यी वृद्ध बाआमा सम्झेर।
5 7 5 अक्षरको एउटा कविता हुन्छ। त्यसमा प्रकृतिलाई र अत्यन्त विनम्रता चाहिन्छ भन्छ। यो जापानी शैली हो। जप्छौँ सदैव विशाल मेरो देश शान्त सुन्दर, मेरो नेपाल पहाड र तराई मुटु कलेजो, यी नदी खोला यो हरियो जङ्गल मेरो सम्पत्ति, निलो आकाश, उर्वर धरती, माटोको माया, कोशी, गण्डकी, कर्णाली नसा छन् नित्य प्रवाह। डाँफे मुनाल रमाउने हिमाल मनमोहक। मेरो खुकुरी लाठी तीर बन्चरो रक्षक मेरो। हामी पहाडे, मधेसे र हिमाली पहिचान हो सगरमाथा। सगरमाथा श्रीपेच नेपालको विश्व सर्वोच्च। सदा सर्वदा शान्तिप्रिय नेपाल पहाडौँ शिक्षित। धन्यवाद।
शीर्षक छ मेरी अनपढ आमा। हल खाली खाली भयो जस्तो लाग्छ, तर पनि जतिजना हुनुहुन्छ हामी सबैको सम्बन्ध चाहिँ आमासँग नजिक हुन्छ भनेर मैले आज आमाकै कविता रोजेँ। कविता त अरू पनि कोर्का पारेको थिएँ, तर पनि आज यही भन्छु है त। आमा, अनपढ छौ र पनि कुनै तरहको देखिन त्यस्तोपन, के जानेर गर्यौ हरे सब कुरा आमा मलाई भन। कुनै काम पनि रहेन कसरी केही नजानिकन, सारा काम कसरी गर्यौ नि जननी महान तिम्रो मन। बाबाले कसरी कमाइ गर्थे देखिनथ्यौ केही पनि, राख्थ्यौ सम्झी सबै कुरा जतनले कर्तव्य मेरो भनी। आफ्नो नाम कसरी लेख्छ मसीले जान्दैन जानिकन, अर्काकै उपकार खातिर सधैँ सुम्पी गयो जीवन। आमा हौ ममता भरी मै हारी वात्सल्यकी निर्झरी, 9 महिनाभरि कोखमा जतनले बोक्छौ नि माया गरी। पिण्डै एक लिएर यो जगतमा मान्छे बनाइदियौ, आफ्नो जे जति हो सबै गुणहरू सन्तानमा सुम्पियौ। जन्माइकन स्नेहले शिशु कति स्याहार गर्छौ तिमी, आफ्नो छाती चुसाई अमृत दिई आहार भर्छौ तिमी। हुर्कायौ कति कष्टले सब कुरा खाँचो नपारिकन, भोकै आफू भए पनि खुसी भई हाँस्छौ पनि छिनछिन। सुतिनौ कति रात निद नपुगी काम गर्न हिँड्यौ कति, सन्तान एक थिएन बाँकी अरू थिए साना ठुला जे जति। दुःखै भो कति कष्ट भो कति खप्यौ प्रकृतिको ताडन, सन्तान दुखी नहोस् भनी सब कुरा सक्दैनथ्यौ बाँडन। आमा हौ तिमी हे जगतकी जननी, धेरै छ तिम्रो कुरा, तिम्रो वर्णन यो कपी कलमले गर्नै कहाँ सक्छु र। आमा जन्म दियौ सबै किसिमको बुद्धि विवेकै दियौ, अनपढ छौ कसरी भनौँ म जननी सर्वस्व मेरी थियौ। आमा जन्म दियौ सबै किसिमको बुद्धि विवेकै दियौ, अनपढ छौ कसरी भनौँ म जननी सर्वस्व मेरी थियौ। अनपढ छौ कसरी भनौँ म जननी सर्वस्व मेरी थियौ। धन्यवाद।
चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। गाह्रो भयो हजुर फुलेर हाँस्नलाई, गाह्रो भयो हजुर फुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुलेर पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। यो चाहिँ गायककारको शब्द एकदम हुबहु। अब यही लय उहाँसँग सापट माग्दै सदन चल्छ सदन चल सदन चल्न त चल्या छ मारपिट पर्या छ। 601 को हजुर गाई जात्रा सदनमा दुःख पीडा हजुर गरिबको गर्दनमा। 601 को हजुर गाई जात्रा सदनमा दुःख पीडा हजुर गरिबको गर्दनमा। सदन चल्न त चल्या छ मारपिट पर्या छ, पोल खोल्ने डरले त्यो मनमा ज्वरो गाड्या छ। सदन चल्न त चल्या छ मारपिट पर्या छ, पोल खोल्ने डरले त्यो मनमा ज्वरो गाड्या छ। कहिलेसम्म लाउन गर्ने हो भाँडभैलो, भेटिँदै मेटिँदैन हजुर त्यसरी दाग मैलो। त्यसै गरी 84 यसै गरी 84मा लोप खुवाउने हो, पुरानोलाई पाकालाई नयाँ ल्याउने हो। यसै गरी 84मा लोप खुवाउने हो, पुरानोलाई पाकालाई नयाँ ल्याउने हो। विश्व हेर्छ हजुर नेपालको सदनलाई, लत्याइ छाडे हजुर माननी मर्दनलाई। विश्व हेर्छ हजुर नेपालको सदनलाई, लत्याइ छाडे हजुर माननी मर्दनलाई। घाँस खाने भन्नु कि के भन्नु अल्मल परियो, छिर्के मिर्के सबैको यहाँ पाइन हेरियो। घाँस खाने भन्नु कि के भन्नु अलमल परियो, छिर्के मिर्के सबैको यहाँ पाइन हेरियो। नमस्कार यहाँहरूलाई। आमाहरू अहिलेदेखि रुँदै रहनु भएको छ। यो चाहिँ मैले लेखेको होइन, यो एउटा भजन। म भजन गायकार होइन, म कलाकार हो, अलिकति साहित्यकार। एक टुक्का भजन, म भजन गाउन जान्दिनँ। म प्रायः जसो दिनबन्धुको नारायण प्रसाद पोखरेलको चाहिँ त्यो सप्ताहमा गएर यसो भजनमा नाच्ने मान्छे पनि हो। कथा मलाई पुरै नआए पनि यो कथापछि यो भजन आउँछ भन्ने चाहिँ मलाई कण्ठै छ। एक टुक्का भजन यहाँहरूलाई ताली बजाउन लागि। यो पनि रामाको त्यो पनि रामाको, सारा संसार रामाको, म पनि रामाको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। भजौँ रामलाई भजौँ श्यामलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजन रामलाई भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। अर्को टुक्का। आज भन्यो भोलि भन्यो आधी उमेर गइगयो, हरि भजन कहिले गाउने हो। आज भन्यो भोलि भन्यो उमेर त्यसै गइगयो, हरि भजन कहिले गाउने हो। आज भन्यो भोलि भन्यो उमेर आधी गइसक्यो, हरि भजन कहिले गाउने हो। हरि भजन कहिले गाउने हो। हरि भजन कहिले गाउने हो। ओम नमः शिवाय। श्रीकृष्ण श्रीकृष्ण भगवानको, श्रीकृष्ण भगवानको सबैको जय होस्। वाचन गरेको नि जय होस्, श्रोताको नि जय होस्।
मस्तिष्कमा देशको माया सँगालेर भाषा कला साहित्यका अनुरागी सारा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। समय धेरै गइसकेको छ। म छोटा दुई तीनवटा मुक्तक मात्रै राखेर यहाँबाट बिदा हुन चाहन्छु। लयात्मक र छन्दात्मक कविताहरू यहाँहरूले धेरै सुनिसक्नुभयो। अब मुक्तकतिर दोहोऱ्याउन चाहे। पहिलो छ, चाडपर्व मेलापात आफ्नो आफ्नै रीत, चाडपर्व मेलापात आफ्नो आफ्नै रीत, मिलिजुली बसेका छौँ एक अर्कासित। सहिष्णुता भाइचारा मानवता मनमा, पारस्परिक सहयोगले हुन्छ हाम्रो हित, पारस्परिक सहयोगले हुन्छ हाम्रो हित। अर्को छ, मान्नुपर्छ नियम कानुन, असल आज्ञा टेर्नुपर्छ। मान्नुपर्छ नियम कानुन, असल आज्ञा टेर्नुपर्छ। कुवाभित्र मात्र होइन, नदी ताल हेर्नुपर्छ। परिवर्तन विकासको सोपान हो भने अब विज्ञान र प्रविधिले देशको मुहार फेर्नुपर्छ। विज्ञान र प्रविधिले देशको मुहार फेर्नुपर्छ। र अन्तमा, काँडा पनि हुन्छन् हजुर गुलाफको फुलमा, काँडा पनि हुन्छन् हजुर गुलाफको फुलमा, ठुलो ठुलो बिगार हुन्छ सानो सानो भुलमा। सुरक्षित बनो आफू, सतर्कता हुनुपर्छ, छिर्न सक्छन् लामखुट्टे पनि च्यातिएको झुलमा। हस् त, धन्यवाद, नमस्कार।
दन्ताघातरिवारिरुधिर सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं दामोदरं सुन्दरम्। यो पवित्र भूमिमा उभिरहँदाखेरि दुई शब्द श्लोकहरू भन्न मन लागेको छ। हार्दिक नमन सम्पूर्णमा। स्वर्गीय मातापिताप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। भर्खरै आमा बित्नु भएको छ। सबै आमाहरूलाई सम्झिँदै एउटा आमाकै श्लोक तयार गरेकी छु। शीर्षक आमा। सुनिएको छ पछाडि। ऊर्जा हौ जननी अतुल्य धरणी सन्तानकी सारथी, चोखो निश्चल भावना करुणाकी उत्साहकी साहसी, हुर्कायौ ममता पवित्र मनले सत्मार्ग देखाउँदै, आफै शिक्षक चेतना गुरुका ती ज्ञान देखाउँदै। तिम्रो काख विचित्र स्वर्ग सरिको संसार जस्तै थियो, पुरा रोग हुने सहाराको त्यो औषधि झैँ थियो। आशीर्वाद थियो सदा शिरसँगै निस्वार्थको साथमा, उस्तै काख थियो अनन्य ममता वात्सल्यको माझमा। हुन्थ्यो प्रेम सदा थाहमैमा उत्साहको चाँदनी, भुल्ने छैन कतै कुनै समयमा माया भरी जीवनी। आँखाभित्र सजाउँदै हरघडी हुन्थ्यौ सदा चिन्तित, बाधा अड्चन आउँदा लुकी छिपी रुन्थ्यौ सब छिनछिन। साह्रै कष्ट छ भुल्न बेग ममता मातृत्वको शोकमा, खल्लो लाग्दछ भित्र बाहिर उसै कर्तव्यको होसमा। पीडाले मन यो दुखी छ किन हो, रक्षा गरौँ है यता, देऊ दर्शन दुःख कष्ट रहँदा एक्लो भएमा सदा। रोई गर्छु पुकार बिन्तीसँगले सद्भावको साथले, हे माता अब आउँछौ विपत्तिमा भन्ने छिनौ आशले। झन्झस्क्यो मुटु खै अचानक यहाँ वैराग्य बढ्दै गयो, झन्झस्क्यो मुटु खै यहाँ, झन्झस्क्यो मुटु खै अचानक यहाँ वैराग्य बढ्दै गयो। न्यानो काख बाबाको विरहले तडपाई मार्ने भयो, न्यानो काख बाबाको विरहले तडपाई मार्ने भयो, तडपाई मार्ने भयो। धन्यवाद।
माया साँचेर सधैँ मुटुको कुनामा, बाबाको माया मोतीको माला आमा नै जीवन। बाबाको प्रेम मोतीको माला आमा नै जीवन। दुखायो मन जीवन हेर मात्र छ। आमाको माया बुबाको याद रुन्छ मन थरर। आमाको माया बुबाको याद रुन्छ मन थरर। नभए आमा माइती घर सुनसान जीवन, पानीको धारा चले झैँ आमा रुन्छ नि यो मन। पानीको धारा चले झैँ आमा रुन्छ नि यो मन। सपनी बिच आएर आमा खै किन बोलायौ, बिउजिँदा देखिन आमा फेरि कहाँ बिलायौ।
नामै छैन त यहाँ।
बिउजिँदा देखिन आमा फेरि कहाँ बिलायौ। आँखाको भाव मुटुको रगत आमाले सिलायौ, राखेर काका आमाले मलाई, राखेर काका आमाले पानी मलाई खिलायौ।
हजुर, दाइले हो र?
राखेर काका आमाले दुध मलाई खिलायौ। छोडेर गयौ हे मेरी आमा अलपै अपार, सुन्नेछु आज कता छौ आमा आँगन संसार। सुन्नेछु आज कता छौ आमा आँगन संसार। अस्ताए सूर्य जस्तै छ रात आमा खै बिहान, अस्ताए सूर्य जस्तै छ रात आमा खै बिहान।
4-5।
चेलीको आमा हुँदैन कोही अरू त समान, चेलीको आमा हुँदैन कोही अरू त समान। धन्यवाद। म पार्वती घिमिरे।
पौडेल हो। म कक्षा चारमा पढ्छु। म आज तपाईँहरूसँग सानो सानो कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक पुतली र फुल हो। पुतली र फुलसँग रामो खेल्न गयो, भमराको फुलसँग चिन जानी भयो। गाई बाख्रा मिलिजुली पानी खान थाले, कुकुर र स्याल पहाड तल जान थाले। धुलो सायो परबाट किरा नाच्न थाले, मौरीको टोहो गोलो देखि सुगा हाँस्न थाले। टोपी लायो बाँदरले मान्छे छक्क पर्यो, हात्ती आयो गीत गायो कोइली मर्यो। धन्यवाद।
उपस्थित अगाडि तमाम आमाहरू, बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, साकोस संस्था परिवारका तमाम सदस्यज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू, असाध्यै खुसी लाग्यो र मैले आजको कार्यक्रमलाई एउटा छुट्टै नाम दिने इच्छा गरेँ। यो आजको कार्यक्रमको नाम भनेको भक्ति सागर। आजको कार्यक्रमको नाम चाहिँ मलाई दिन मन लाग्यो भक्ति सागर। त्यसो त भक्ति सागरको उदय भानुभक्तको रामायणदेखि नै भएको हो। जब रामायणको चर्चा हुन थाल्यो नेपाली घर जनमानसमा, सुगौली सन्धिपछि देशले सीमा धेरै गुमाइसकेपछि राष्ट्रिय स्तरमा आँसु बगेको हो र त्यही सन्दर्भ अहिले पनि लिपुलेख कतिपय पश्चिम दक्षिणका धेरै सीमाङ्कनहरू, सिमानाहरू हाम्रो चाहिँ नि अलिकति अतिक्रमित भएको अवस्था छ। भक्तिरस बग्दै आउँदाखेरि आकल झुकल वीर रसमा पनि परिणत भएको हो। कता कता हामीलाई नचाहँदा नचाहँदै पनि देशले सशस्त्र द्वन्द्व, वीर रस भनौँ कि त्यसलाई के भनौँ, 10-11 वर्ष त्यसरी गयो। प्रथम र द्वितीय विश्वयुद्धपछि जति पनि परोपकार संस्था, रेडक्रस संस्था, मानवाधिकार संस्थादेखि लिएर तमाम संस्थाहरू को जन्म भयो। तिनले चाहिँ नि एउटा एउटा स्थान अहिलेसम्म ओगटिरहेका छन् र दोस्रो विश्वयुद्धपछि जापानले कहिले पनि खराब नगर्ने प्रण गर्यो हिरोसिमा र नागासाकीको बमबारीपछि अहिले उसले उन्नतशील बन्ने अवसर पाएको छ। त्यस्तै गरिकन चाइना पनि कसैसँग युद्ध गर्न रुचाउँदैन र कतिपय छिटा बाछिटाहरू युद्धको भइरहँदा पनि हाम्रो भूमि चाहिँ नि पहिलेदेखि नै नेपाल चाहिँ के छ त भन्दाखेरि भक्ति रसकै देश हो।
छैन चिनी भन्नु।
कृते सत्यपुरी केया त्रेतायां च तपोवने द्वापरे मुक्तिका नाम्ना कलौ नेपालिका पुरी।
आउँछ आउँछ सबैलाई आउँछ।
शास्त्रले यस्तो बताएको छ।
चिनी भन्नु होला है।
हामी शास्त्रको व्याख्या गर्दै रहँदा मञ्चमा बसेर एकहोरो हामी एकतर्फी रूपमा त्यो चाहिँ नि कथा प्रवचनहरू गरिरहन्छौँ र आजको कार्यक्रम असाध्यै किन पृथक लाग्यो भने यहाँ आउनेहरू सबैलाई वाचनको खुल्ला छ, भजन गायनदेखि लिएर तमाम चाहिँ नि कार्यक्रमहरू विभिन्न रसमय भयो र मूलतः मैले अघि भने रस चाहिँ भक्ति रस नै रह्यो।
एक होला।
अब भक्ति रसको कुरा गरिरहनु पर्दाखेरि तपाईँ हामीलाई 90 सालको भूकम्पको याद छ र त्यसपछिको क्रम 72 सालको भूकम्पपछि नेपालमा झन् यो भक्ति रसको उजागर हुँदै आयो र पछिल्लो समय कोरोनाले जति प्रताडित गर्यो हाम्रा तमाम चाहिँ विश्वयुद्धमा भएका जतिकै सङ्ख्यामा चाहिँ उसले लग्यो र विज्ञानले भन्यो कोरोनाको चाहिँ नि औषधि आयो भनेर त्यो औषधिको सुई पनि लगाइयो जबरजस्त र त्यो औषधिको प्रभाव के पर्यो भन्दाखेरि अब कतिले कतिले बुझे बुझेनन्, पछि डिङ्गो भनेर आयो त्यसैको भाइ रूपमा र डिङ्गोले पनि लगभग चाहिँ नि कोरोनाकै क्रम।
चिनी छैन चिनी भन्नु होला है। कति हाल्नुपर्छ भन्नु होला।
उपस्थित अगाडि तमाम आमाहरू, बाबाहरू, दाजुभाइ, दिदीबहिनीहरू, साकोस संस्था परिवारका तमाम सदस्यज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू, असाध्यै खुसी लाग्यो र मैले आजको कार्यक्रमलाई एउटा छुट्टै नाम दिने इच्छा गरेँ। यो आजको कार्यक्रमको नाम भनेको भक्ति सागर। आजको कार्यक्रमको नाम चाहिँ मलाई दिन मन लाग्यो भक्ति सागर। त्यसो त भक्ति सागरको उदय भानुभक्तको रामायणदेखि नै भएको हो। जब रामायणको चर्चा हुन थाल्यो नेपाली घर जनमानसमा, सुगौली सन्धिपछि देशले सीमा धेरै गुमाइसकेपछि राष्ट्रिय स्तरमा आँसु बगेको हो र त्यही सन्दर्भ अहिले पनि लिपुलेख कतिपय पश्चिम दक्षिणका धेरै सीमाङ्कनहरू, सिमानाहरू हाम्रो चाहिँ नि अलिकति अतिक्रमित भएको अवस्था छ। भक्ति रस बग्दै आउँदाखेरि आकल झुकल वीर रसमा पनि परिणत भएको हो। कता कता हामीलाई नचाहँदा नचाहँदै पनि देशले सशस्त्र द्वन्द्व, वीर रस भनौँ कि त्यसलाई के भनौँ, 10-11 वर्ष त्यसरी गयो। प्रथम र द्वितीय विश्वयुद्धपछि जति पनि परोपकार संस्था, रेडक्रस संस्था, मानवाधिकार संस्थादेखि लिएर तमाम संस्थाहरू जन्म भयो। तिनले चाहिँ नि एउटा एउटा स्थान अहिलेसम्म ओगटिरहेका छन् र दोस्रो विश्वयुद्धपछि जापानले कहिल्यै पनि खराब नगर्ने प्रण गर्यो हिरोसिमा र नागासाकीको बमबारीपछि अहिले उसले उन्नतशील बन्ने अवसर पाएको छ। त्यस्तै गरिकन चाइना पनि कसैसँग युद्ध गर्न रुचाउँदैन र कतिपय छिटा बाछिटाहरू युद्धको भइरहँदा पनि हाम्रो भूमि चाहिँ नि पहिलेदेखि नै नेपाल चाहिँ के छ त भन्दाखेरि भक्ति रसकै देश हो।
चिनी छैन चिनी भन्नुहोस् है। चिनी छैन चिनी भन्नुहोस्।
कृते सत्यपुरी केया त्रेतायां च तपोवने द्वापरे मुक्तिका नाम्ना कलौ नेपालिका पुरी।
कति हाल्नु भन्नु होला है। आउँछ आउँछ सबैलाई आउँछ।
शास्त्रले यस्तो बताएको छ।
चिनी भन्नु होला है।
हामी शास्त्रको व्याख्या गर्दै रहँदा मञ्चमा बसेर एकहोरो हामी एकतर्फी रूपमा त्यो चाहिँ नि कथा प्रवचनहरू गरिरहन्छौँ र आजको कार्यक्रम असाध्यै किन पृथक लाग्यो भने यहाँ आउनेहरू सबैलाई वाचनको खुल्ला छ, भजन गायनदेखि लिएर तमाम चाहिँ नि कार्यक्रमहरू विभिन्न रसमय भयो र मूलतः मैले अघि भने रस चाहिँ भक्ति रस नै रह्यो।
एक होला।
अब भक्ति रसको कुरा गरिरहनु पर्दाखेरि तपाईँ हामीलाई 90 सालको भूकम्पको याद छ र त्यसपछिको क्रम 72 सालको भूकम्पपछि नेपालमा झन् यो भक्तिरसको उजागर हुँदै आयो र पछिल्लो समय कोरोनाले जति प्रताडित गर्यो, हाम्रा तमाम चाहिँ विश्वयुद्धमा भएका जतिकै सङ्ख्या मान्छेहरूले लग्यो र विज्ञानले भन्यो कोरोनाको चाहिँ नि औषधि आयो भनेर त्यो औषधिको सुई पनि लगाइयो जबरजस्त।
चिनी छैन, चिनी भन्नु होला है, कति हाल्नुपर्छ भन्नु होला।
र त्यो औषधिको प्रभाव के पर्यो भन्दाखेरि अब कतिले बुझे बुझेनन्, पछि डिङ्गो भनेर आयो त्यसैको भाइ रूपमा, र डिङ्गोले पनि लगभग चाहिँ नि कोरोनाकै क्रम।
गर्न गइरहेको छु। मेरो कविता यसरी सुरु हुन्छ। सुनिएको छ आवाज? धीरता व्यक्तिको हो ठुलो तागत, धीर बन्दा हुने व्यक्तिको नै हित। धीरता ज्ञानको ध्यानको हो बल, धीरता छैन त्यो कर्म नै निष्फल। धीर बन्दा हुने ज्ञानको साधना, धीरले कर्मको गर्छ आराधना। धीर ज्ञानी बने शान्त होला मन, जिन्दगीका सबै हर्छन् अर्चना। जिन्दगीका सबै हर्दछन् अर्चना। धीरता प्रेम हो, धीरता ज्ञान हो, धीरता व्यक्तिको शान हो, मान हो। धीरताले नयाँ ज्ञान ऊर्जा दिने, शोक पीडा सबै व्यक्तिले बिर्सने। धीरता सिर्जना सारको फुल हो, धीरता छैन त्यो जिन्दगी सुल हो। धीरता कर्म हो, धीरता मर्म हो, जिन्दगीको ठुलो धीरता धर्म हो। धीरता हुन्छ जो दुःख फाल्छन् पर, धीर बन्दै नयाँ कर्म गर्दै गर। भावना शुद्ध होस्, चेतना बुद्ध होस्, भावना शुद्ध होस्, चेतना बुद्ध होस्। धीर बन्यो उही जो सदा वीर हो, धीर बन्यो जो उही जो सदा वीर हो। धन्यवाद।
वृद्ध वृद्धा र यो स्वागता छन्दमा छ। मूलहीन चिज हुन्न धरामा, उम्रिएर सग बढ्छ गरामा। वृद्ध मूल सबका गर रक्षा, प्राप्त होस् विनयले गुण शिक्षा। छेउमा बस गई अनि सोध, कर्मयोग्य पख हो त रोज। सप्त पक्ष विनयीपन घोली, बढ्दछन् हृदयका सुख खोली। फक्रदा कुसुमले मन तान्छन्, पक्र अग्रज कला हितका छन्। के दिए बल छँदा गम नित्य, कर्मयोग्य छ बडो मन पूज्य। ज्येष्ठ छैन भव यो पनि छैन, मिल्न सक्छ कसरी सुख चैन। ज्येष्ठका डगर दृष्टि विशाल, बाण प्रेम मनले बहफाल। वृद्ध हुन्छ भव यो सब जान, पुग्छु त्यो गति विषय खुद ठान। खान पान मनको खुद देऊ, फिर्छ याम पछि त सुख लेऊ। होस गुम्दछ भनी मन लेऊ, उठ्न साहस निको बल देऊ। ओखती समयमा पनि देऊ, वृद्ध आशिक टिपी खुद लेऊ, वृद्ध आशिक टिपी खुद लेऊ। धन्यवाद।
संसारकी सुन्दर हिमाल, हे मेरी आमा
क्वचिद रम्या रामा क्वचिदपि जरा जर्जर तनु, क्वचिद विद्वद गोष्ठी क्वचिदपि सुरामत्त कलहो। न जाने संसारः किममृतमयः किं विषमयः। कतै वीणानाद श्रुतिमधुरहारोदन कतै, कतै राम्री नारी अतिशय जरा जर्जर कतै, कतै विद्वद गोष्ठी कलह मदिरा दुर्मदमय। जगत के जानु खै अमृतमय हो वा विषमय, जगत के जानु खै अमृतमय हो वा विषमय। यो बडा संसारको चित्र एउटै पद्यमा। पछि उत्तम मिल्दछ मुक्ति गति, प्रभुबाट मिल्यो सब वैभव यो, ममता अनि लालच व्यर्थ छ यो। यसरी मन बुद्धि र आत्मसँगै नमिली भव सिन्धु तरिन्न कसै। मन चञ्चल यो स्थिर हुन्छ कहाँ, प्रभुका पदको दृढ भक्ति बिना। सबको हरिमा स्थिर चित्त भए भवसागर बन्धन छुट्दछ रे। उर्लेर यो भाव अपार भित्र सद्भावना जुट्न गई पवित्र। श्री ईशकै दिव्य कृपा हुनाले सप्ताह चल्दैछ यहाँ मजाले। त्यागले दानले हात छन् पावन, मुक्तिको मार्गमा दीप्त छन् साधन। माधुरी पूर्ण छन् भक्तिका गायन, बन्द छन् रे यिनै मुक्तिका साधन। यसरी नित नित्य सुकर्म गरी शतवर्ष जियौँ विपदा नपरी।
अझै बाँकी छन् दाजु, अझै बाँकी छन् मान्छे। के अरे।
पद पण्डित भागवतम नछुटोस्, सब भक्त समय सँगै हरिधाम मिलोस्। अन्तिममा छु। नरहोस् कुविचार कतै मनमा, सुखका सब मार्ग खुलुन् भवमा। भगवत करुणा अब जागिरहोस्, प्रभुका पदमा मन लागिरहोस्।
होइन, ठिक छ, बोल्नु।
भगवत करुणा अब जागिरहोस्, प्रभुका पदमा मन लागिरहोस्।
उहाँलाई छ नि।
बुढापाका मान्छेका सुनौ कहानी, कोही फेर्दैनन् र मलाई कोही हेर्दैनन्। आफ्नै छोरा छोरीले फर्की हेर्दैनन्, आफ्नै छोरा छोरीले फर्की हेर्दैनन्। पर सर्दछन् हेर्नुहोस्, पर सर्दछन्, ठुला साना सबैले हेर्ने गर्दछन्, ठुला साना सबैले हेर्ने गर्दछन्।
माया
माया